दूरबीन प्रविधिबाट बिना चिरफार गरिकन कानमा प्वाल परेको छ भने चिरफार नगरिकन पनि अपरेसन गरिन्छ। त्यो सुविधा हाम्रो यो मौलाकालिका अस्पतालमा पनि छ। हामीले त्यो उपचार गरिरहेको। नमस्कार, म डाक्टर लक्ष्मी खड्का, नाक कान घाँटी विशेषज्ञ, हाल कार्यरत मौलाकालिका अस्पताल 24 कोटी। आज म तपाईहरूलाई यो अहिले बढ्दो प्रदूषण, धुलो धुवाँ ले गर्दा नाक कान घाँटीमा हुने असर तथा श्वास प्रश्वासमा हुने समस्या बारेमा केही जानकारी दिन गइरहेको छु। स्पेसल्ली यो धुलो धुवाले गर्दाखेरि हाम्रो नाकमा चाहिँ समस्याहरू आउँछ, जसले गर्दा एलर्जी हुने, एलर्जी भएको लक्षण चाहिँ तपाईहरूलाई धुलो धुवामा एक्सपोजर, धुलो धुवामा गइसकेपछि तपाईँलाई हाच्छिउ हाच्छिउ आर्ने अनि रुगा लाग्ने अनि यो रुगाहरू बढ्दै गएपछि नाक बन्द भए जस्तो हुने, सास फेर्न गाह्रो हुने जस्तो समस्याहरू आउँछ। यसले घाँटीमा गएर पनि असर गर्छ। नाकमा जसरी एलर्जी गरे त्यसरी नै घाँटीमा पनि असर गरेर तपाईँको घाँटीमा केही अड्के जस्तो महसुस हुने, घाँटी चिलाउने, घाँटी दुख्ने जस्तो समस्याहरू आउँछ। त्योभन्दा तल पनि गयो भने हाम्रो श्वास नलीमा गएर यसले हामीलाई सास फेर्न समस्या ल्याउने, खोकी आउने समस्याहरू लिएर आउँछ। हामीले यो धुलो धुवाबाट बच्नको लागि चाहिँ हामीले बाहिर हिँड्दाखेरि स्पेसल्ली यो जुन ठाउँमा धेरै धुलो धुवा छ मास्कको प्रयोग गरेर, नियमित मास्कको प्रयोग गऱ्यौँ भने हामीले यो धुलो धुवाबाट बच्न सकिन्छ र यो समस्याबाट केही हदसम्म कम गर्न सकिन्छ। यो धुलो धुवाले गर्दा धेरै एलर्जी भइरह्यो भने हामीले उसलाई एलर्जिक राइनाइटिस भनिन्छ। यसले गर्दा एलर्जीले गर्दा हाम्रो नाकमा धेरै समस्याहरू ल्याउँछ, हाक्स्यु हाक्स्यु आउने अनि नाक बन्द हुने यस्तो समस्या सुरुकै स्टेजमा आउनुभयो भने, समस्या बढ्दै गएर आउनुभयो भने हामीले औषधिबाट निको गर्न सकिन्छ। पछि गएर यो एलर्जीले गर्दाखेरि हाम्रो नाकमा मासु पलाउने समस्याहरू पनि आउन सक्छ हैन। त्यसको लागि चाहिँ सुरुमै उपचार गर्नुभयो भने औषधिबाट निको हुन्छ। पछि मासु पलाइसकेपछि आए पनि त्यसको उपचार सम्भव छ। हामीले त्यसको उपचार दूरबीनबाट बिना चिरफार गरिकन अपरेसन गरिन्छ। त्यसलाई हामीले फङ्सनल इन्डोस्कोपिक साइनस सर्जरी भनिन्छ। त्यसलाई दूरबीन प्रविधिबाट चिरफार नगरिकन त्यो पिनासको थैली खोल्ने र मासु निकाल्ने अपरेसन हुन्छ। त्यो अपरेसन गर्न सकिन्छ। घाँटीमा त्यस्तै समस्या आयो, एलर्जिक समस्या आयो भने हामीले सुरुकै स्टेजमा आयौँ भने हामीले त्यसलाई कुल्ला गर्ने अनि अरू औषधिहरू, एलर्जीको औषधि दिइसकेपछि त्यसलाई निको गर्न र कम गर्न सकिन्छ। एलर्जीलाई व्यवस्था गर्दै गयो, हामीले त्यसको उपचार गरेनौँ भने त्यसले गर्दाखेरि चाहिँ हाम्रो नाकमा मासु पलाउने समस्या हुन्छ। त्यसलाई सामान्य भाषामा पोलिप भनिन्छ। यो नराम्रो किसिमको मासु चाहिँ होइन, क्यान्सर चाहिँ होइन, तर यसले नाकको मासु पलाएको पोलिप चाहिँ यसले मासु चाहिँ पलाउँछ, क्यान्सर टाइपको होइन, नन क्यान्सरस टाइपको चाहिँ मासु पलाउने सम्भावना हुन्छ। धुलो धुवाले कानमा त त्यही एलर्जीको धुलो धुवा धुलो पस्यो भने कान चिलाउने यस्तो समस्याहरू त आउँछ। अर्को त्यो ठुलो आवाज आउने समस्या भयो भने चाहिँ कानमा समस्या गर्छ। अरू त्यो नाक र घाँटीमा जस्तो ठुलो समस्या चाहिँ ल्याउँदैन, त्यही एलर्जीको गराउने। विशेष गरेर यो च्यापो चिलाउनु भनेको रिजनै हाम्रो भित्र घाँटीमा चिलाउनु हो। त्यसमा खसखस गरे जस्तो महसुस हुने यो सबै एलर्जीको कारणले हो। यसको लागि हामीले धुलो धुवाबाटै बच्नुपर्छ। त्यो कान दुख्यो भनेर हामीले घरेलु उपाय बाहिरको औषधिहरू प्रयोग गर्न हुँदैन हैन। त्यो चिकित्सकको परामर्श लिएर कान हेरेर मात्रै। कानको समस्याहरू धेरै हुन्छ, जस्तै कान चिलायो भन्दैमा कान चिलाउनुको कारणहरू धेरै हुन्छ, दुख्नुको कारण धेरै हुन्छ। अब हाम्रो कान दुख्नुको रिजन भनेको बाहिरी कान, हाम्रो कान तिनवटा भागमा डिभाइड हुन्छ, बाहिरी, बिच कान, भित्री कान। कान दुख्नुको रिजन भने बाहिरी कानको समस्या, जस्तै कानको इन्फेक्सन भएर, बाहिरी कानको इन्फेक्सन भएर, त्यसमा फङ्गल इन्फेक्सन भएर, कहिलेकाहीँ चाहिँ कानी गुजी नै धेरै भरेर, एकदमै धेरै भरेपछि त्यसले पनि कान दुखाइ गर्छ। त्यसमाथि बिच कानको समस्या, जस्तै बिच कानको इन्फेक्सन भयो, जालीमा इन्फेक्सन भएर प्वाल परेर पिपहरू आउने यस्तो समस्या हुन्छ हैन। त्यसको त्यही भएर घरेलु उपाय भन्दा चिकित्सकको परामर्श लिएर उपचार गरेको राम्रो हुन्छ। कहिलेकाहीँ चाहिँ हामीले घरेलु उपचार गर्दाखेरि अरू औषधि, विषादी औषधिहरू पनि प्रयोग गर्न सके।
गरेको हुन्छ एक्सिडेन्टली मान्छेहरूले होइन, त्यो प्रयोग गर्दाखेरि चाहिँ त्यसले कानमा नराम्रो असर गर्छ। जस्तै त्यसले सुनाइको क्षमता घटाउने, कान दुख्ने, कानको जालीमा प्वाल पार्ने समस्याहरू आउन सक्छ। त्यही भएर कानको समस्या केही भइहाल्यो भने पनि चिकित्सकलाई देखाएर, स्पेसली नाक कान घाँटी सँगको विशेषज्ञलाई देखाएर उपचार गरेको राम्रो हुन्छ। त्यसमा पनि के समस्या छ त्यही अनुसार हामीले औषधिबाट निको हुने समस्यालाई औषधिबाट, औषधिबाट निको नहुने समस्यालाई हामीले अपरेसन गरेर पनि त्यसको निदान गर्न सकिन्छ। हामीले यो कानको अपरेसन पनि दूरबीन प्रविधिबाट बिना चिरफार गरिकन कानमा प्वाल परेको छ भने चिरफार नगरिकन पनि अपरेसन गरिन्छ। त्यो सुविधा हाम्रो यो मौलाकालिका अस्पतालमा पनि छ। हामीले त्यो।